आशिषित पुनरुत्थानको दिन पवित्र सभाको अपराह्नको आराधना समय भएको छ।
축복된 부활절 예배의 또 예배 시간
भेटेर खुसी लाग्यो।
안녕하세요.
पुनरुत्थानको दिनमा धेरै आशिष पाउनुहोस् भनी आशा गर्दछु।
부활절 절기 축복 많이 받으시기 바랍니다.
आजको दिन हाम्रो सुसमाचारको इतिहासमा सबैभन्दा हर्षपूर्ण दिनहरूमध्येको एक हो भन्न सकिन्छ।
오늘은 우리 또 복음 역사에 있어서 가장 기쁘고 기쁜 날 중에 또 한 날이라고 이렇게 볼 수가 있겠습니다.
सबै चाडहरूमा हर्षको भाव समावेश भए तापनि विशेष गरी पुनरुत्थानको दिनमा ख्रीष्टले आफ्नो शक्ति प्रकट गर्नुहुँदै मृतकहरूबाट जीवित भई उठ्नु भएकोले अनि मृत्यु र अन्धकारको शक्तिलाई पूर्ण रूपमा तोड्नु भएकोले यो चाड एकदमै महत्त्वपूर्ण छ।
뭐 절기가 다 기쁜 어떤 의미를 다 가지고 있겠습니다만, 특별히 이 부활절은 그리스도께서 죽은 자 가운데서 다시금 또 살아서 사망과 또 어둠의 그 권세를 완전히 또 깨뜨리시는 그러한 권능을 또 보여주신 또 귀한 절기이기 때문에 부활절은 참으로 소중한 어떤 절기라고 볼 수 있겠습니다. 예수 그리스도께서 죽은 자 가운데서 다시 살아나시고 또 40여일 동안 많은 그 제자들에게 당신의 그 살아나셨다는 사실을 친히 또 나타내시고 또 증거해 보여주시고,
येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भई उठ्नुभयो र 40 दिनसम्म आफ्ना चेलाहरू कहाँ देखा पर्नु भएर आफू पुनरुत्थान भएको कुरा गवाही दिनुभयो। 40 दिनपछि उहाँ जैतुन डाँडाबाट स्वर्ग उचालिनुभयो र हामीलाई उचालिनु भएको दिन मनाउन लगाउनु भयो नि, होइन र?
이제 40일 만에 감람산에서 하늘로 올리시고 또 우리가 성령을 맞이하게 되지 않습니까? 50일째 되는 날에는 오순절을 통해서 기름비 성령을 또 많이 또 부어주신 이런 초대교회의 부흥의 역사의 바로 출발점이라고 봐도 과언이 아닌 또 귀중한 절이 오늘 또 부활절이라고 볼 수 있겠습니다.
50औं दिन पेन्तिकोसको चाड मार्फत पहिलो झरी पवित्र आत्माको आशिष प्रशस्त मात्रामा बर्साइदिनु भएर सुरुको मण्डली पुनर्जागृत भएको इतिहासको सुरुवाती बिन्दु नै यो अमूल्य पुनरुत्थानको चाड हो भन्दा अतिशयोक्ति नहोला।
사람들은 이전까지만 하더라도 사람이 죽게 되면 그 이후에는 이제 모든 것이 다 끝나는 것이 아닌가, 인생의 삶이라는 것이 다 종식되고 종료되는 것으로 생각을 했습니다만, 그리스도의 그 부활로 말미암아서 많은 사람들에게는 이 초대교회의 가르침 통해서 죽어도 다시 살 수 있다,
विगतमा मानिसहरूले यसरी सोच्ने गर्थे, मानिसको मृत्यु भएपछि सबै कुरा अन्त्य हुन्छ नि, होइन र? त्यसैले मृत्युपछि जीवन अन्त्य हुन्छ भनेर तिनीहरू विश्वास गर्थे। यद्यपि ख्रीष्टको पुनरुत्थानपछि सुरुको मण्डलीले धेरै मानिसहरूमाझ मानिसको मृत्युपछि पनि फेरि जिउन सकिन्छ भन्ने विशेष सन्देश फैलाए।
이런 이제 특별한 메시지가 퍼지기 시작했습니다.
अनि रोमी सम्राटहरूको सबै दमन र सतावट बावजुद येशू जिउने ख्रीष्ट हुनुहुन्छ भन्ने यथार्थतालाई आत्मविश्वासका साथ गवाही दिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पुनरुत्थान चाहिँ सुरुको मण्डलीका सबै सन्तानहरूको हृदयलाई प्रभावित तुल्याउने सत्यताहरूमध्येको एक हो र यो अन्तत तिनीहरूको विश्वासको जग बन्न सफल भयो।
이래서 이제 로마 황제들의 그런 모든 핍박에도 굴하지 아니하고 예수는 그리스도라는 이 사실을 강하게 또 증거하는 데 있어서 역할을 했던 그러한 진리 중에 진리로서 초대교회 모든 성도들의 가슴 속에 살아 움직일 수 있었던 믿음의 그 바탕이 바로 또 이 부활이라는 굉장히 중요한 이 내용이 되었습니다. 그래서 우리도 그리스도께서 이 땅에 최후에 강림하실 때 죽은 자들은 또 의인의 부활로, 성인의 부활로 또 나오게 될 것이고, 또 우리 살아남은 자들은 변화를 입어서 공중에서 주를 영접하고 또 항상 주와 함께 거하게 되는 이런 이제 은혜로운 우리의 그 미래가 펼쳐지게 될 것이다.
यसकारण बाइबलमा यस्तो लेखिएको छ, ख्रीष्ट यो पृथ्वीमा अन्तिम दिनमा आउनुहुँदा सबै ख्रीष्टमा मरेकाहरू चाहिँ जीवनको पुनरुत्थान र धार्मिकताको पुनरुत्थानमा सहभागी हुनेछन् भने जीवितहरू चाहिँ प्रभुलाई आकाशमा भेट्न परिवर्तन हुनेछन् र सधैँ परमेश्वरसँग रहिरहनेछन्। अन्त्यमा यस्तो अनुग्रहात्मक भविष्य हाम्रो सामु देखा पर्नेछ।
이렇게 또 성경에 기록되어 있습니다. 그래서 부활의 소망을 갖는다는 게 참 중요합니다.
तसर्थ पुनरुत्थानको आशा लिनु साँच्चै महत्त्वपूर्ण छ।
이 땅의 모든 삶이 끝난다고 해서 끝이 아닙니다.
यस पृथ्वीको सबै जीवन अन्त्य हुन्छ भन्दैमा यो नै अन्त्य चाहिँ होइन।
우리는 그날 이후에 오게 될 그 영광의 그 세계를 향해서 또 그 삶을 위해서 오늘부터 준비하고 또 예비하고, 이렇게 해서 잠시 있다가 없어지는 이 땅의 나그네 생활 속에서의 삶이 끝이 나게 된다면 진정한 참된 천국의 세계가 펼쳐지게 된다고 성경은 알려주고 있지 않습니까?
तसर्थ हामीले त्यो दिनपछि आउने महिमित संसार र जीवनको निम्ति आजदेखि नै तयारी गर्नुपर्छ। यसरी केही क्षणसम्म रहेर विलीन हुने यस पृथ्वीको प्रवासी जीवन समाप्त भएपछि हाम्रो निम्ति स्वर्ग राज्यको साँचो जीवन देखा पर्नेछ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ नि, होइन र? त्यो संसारमा कसैलाई पछाडि नछोडिकन कुनै पछुतो नगर्ने मानिस बन्नका निम्ति हामी यस पृथ्वीमा जिउँदाखेरि नै स्वर्गको निम्ति प्रशस्त आत्मिक आशिष जम्मा गर्ने हुनुपर्छ।
그 세계 속에서 한 사람도 낙오되지 아니하고 그때 가서 후회함이 없도록 천국을 위해서 그러한 축복들을 이 땅에서 미리 쌓을 수 있는 여러분과 제가 되셔야 되겠습니다.
स्वर्ग राज्यमा लगिएपछि अबोपरान्त हामीसँग कुनै अवसर हुने छैन।
이제 하늘나라 가버리게 된다면 기회가 더 이상은 없지 않습니까?
यस पृथ्वीमा छँदा नै सबै कुराको फैसला हुन्छ नि, होइन र?
이 땅에 있는 동안에 모든 일들이 정리되어 되니까 말이에요.
तसर्थ हामीले यो क्षणदेखि नै अझ व्यग्रतापूर्वक प्रार्थना गर्नुपर्छ, अझ लगनशीलताका साथ प्रचार गर्नुपर्छ र अझ गम्भीरतापूर्वक परमेश्वरको वचन मनन गर्नुपर्छ।
그래서 오늘 이 순간부터 열심히 기도하고 더 열심히 또 전도하고 더 열심히 말씀 상고하고 우리 주위에 있는 모든 사람들에게도 이 참된 부활의 이 의미를 올바르게 전해줄 수 있는 여러분과 제가 되었으면 좋겠습니다.
हाम्रो वरिपरि रहेका सबै मानिसहरूलाई पनि पुनरुत्थानको सही अर्थ जानकारी दिन सक्ने यहाँहरू र म हुन सकौँ भनी आशा गर्दछु।
오늘 로마서 1장 보도록 하겠습니다.
आज हामी सँगै रोमीको पुस्तक अध्ययन गरौँ। रोमी अध्याय 1 को पद 20 मा हेरौँ।
로마서 1장 20절입니다.
रोमी अध्याय 1 को पद 20 को वचन सँगै हेरौँ।
로마서 1장 20절의 말씀 보시면
उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ।
창세로부터 그의 보이지 아니하는 곧 그의 영원하신 능력과 신성이 그 만드신 만물에 분명히 보여 알리더라니 그러므로 저희가 핑계치 못할지니라 하였습니다.
यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वरले सृष्टि गर्नुभएका सबै थोकहरूमा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव लुकेको छ।
하나님께서는 만드신 만물 속에 하나님의 그 능력과 그 신성을 전부 감춰두었다 이렇게 말씀하고 계시고, 우리가 하나님 만든 그 신성과 그 능력을 분명히 알기 위해서는 창조된 피조물 속에서 하나님의 그 거룩하시고 위대하신 뜻을 밝혀낼 수 있다라고 성경은 이렇게 알려주고 있습니다.
फेरि भन्नुपर्दा हामीले परमेश्वरको सृष्टिभित्र उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव देख्न सक्छौँ। तसर्थ परमेश्वरको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ। अय्यूब अध्याय 25 को पद 5 को वचन सँगै अध्ययन गरौँ।
욥기서 25장 5절의 말씀 함께 보겠습니다.
अय्यूब अध्याय 25 को पद 5 मा यस्तो लेखिएको छ, उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र?
욥기서 25장 5절의 말씀 보시면 하나님의 눈에는 달이라도 명랑치 못하고 별도 깨끗이 못하거늘 하물며 벌레 인생, 구더기 인생이랴라고 이렇게 표현하고 있습니다. 하나님의 눈에 이런 정도로 밖에는 바라볼 수 없는 존재가 우리 사람들이라고 이렇게 얘기했는데, 벌레 중에 또 하나요, 또 구더기 같은 그런 인생이라고 했는데, 이런 가운데서 하나님께서는 우리를 버려놓지 않으시고 영광의
परमेश्वरको दृष्टिमा हामी मानव जातिको अस्तित्व त्यतिसम्म नगण्य छ भनेर यस पदमा अभिव्यक्त गरिएको छ। मानिस जो किरा मात्र हो, अर्थात् हाम्रो जीवन किरा जस्तै छ भनेर बाइबलमा लेखिएको छ। यद्यपि परमेश्वरले हामीलाई त्याग्नुहुने छैन र हामी सबैलाई महिमित ज्योतिमा परिवर्तन गर्नुहुनेछ।
모습으로 전부 변모를 일으켜 주신다고 했습니다.
यो अगमबाणी पुरा हुने समय चाहिँ पुनरुत्थान र परिवर्तन हुने अन्तिम क्षण हो भन्न सकिन्छ।
이게 이제 일어나는 시기가 바로 부활과 변화가 이루어져야 할 마지막 순간이라고 볼 수 있는 것이죠. 죽은 자들은 하나님의 그 뜻에 의해서 부활이 이루어지고 산 자들은 변화가 이루어집니다.
मरेकाहरू चाहिँ परमेश्वरको इच्छा अनुसार पुनरुत्थान हुनेछन् र जीवितहरू चाहिँ परिवर्तन हुनेछन्।
이제 이것이 이루어지게 되면 벌레인 사람, 구더기인 인생이 아니라 이제 하늘의 형체를 입은 하늘의 찬란한 빛의 옷을 입은 천사들의 모습으로 참 그렇게 아름답게 변모가 될 수 있다는 것이 오늘 우리가 이 부활절을 통해서 부활의 가져가야 할 그런 어떤 이유라고 볼 수 있겠습니다.
यो अगमबाणी पुरा हुने दिनमा हामी अबोपरान्त किरा हुने छैनौँ, तर भव्य ज्योतिमा सजिएका र स्वर्गीय पोसाक लगाएका स्वर्गदूतहरूमा परिवर्तन हुनेछौँ। यसकारण आज हामीले पुनरुत्थानको चाड मार्फत पुनरुत्थानको आशालाई अँगाल्नु कति महत्त्वपूर्ण छ भनेर थाहा पाउन सक्छौँ। पहिलो कोरिन्थी अध्याय 15 हेरौँ।
고린도전서 15장
पहिलो कोरिन्थी अध्याय 15 को पद 12 हेरौँ।
고린도전서 15장 12절에
मृतकहरूबाट ख्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ?
그리스도께서 죽은 자 가운데서 다시 살아나셨다 전파되거늘 너희 중에 어떤 이든지 어찌하여 죽은 자 가운데 부활이 없다.
तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन।
만일 죽은 자의 부활이 없으면 그리스도도 다시 살지 못하였을 것이다. 부활의 역사를 초대교회 모든 성도들에게도 하나님께서 친히 살아나심으로 일러주시고 교훈 주시고 가르침을 주셨는데 그 중에도 하나님의 그 가르침을 반박하고 거리하는 어떤 일련의 무리가 있습니다.
परमेश्वरले आफ्नो पुनरुत्थानद्वारा सुरुको मण्डलीका सबै सन्तानहरूलाई पुनरुत्थानको विषयमा सिकाइदिनुभयो। यद्यपि तिनीहरूमध्ये केही मानिसहरूले परमेश्वरको शिक्षाको खण्डन गरे र उहाँको विरोध गरे।
그래서 사도 바울은 고린도서에 이 문제에 대해서 이렇게 지금 설명하고 있습니다.
यसकारण प्रेरित पावलले कोरिन्थीहरूलाई यस विषयमा यसरी वर्णन गरेका छन्। पद 14 हेरौँ।
14절에
यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ।
그리스도께서 만일 다시 살지 못하였으면 우리의 전파도 헛된 것이요 또 너희 믿음도 헛것이라 했습니다. 우리 신앙에 있어서 부활이라는 요소가 빠져버리게 된다면 우리의 그 믿음에 큰 어떤 문제가 또 발생이 될 수 있겠죠.
हाम्रो विश्वासबाट पुनरुत्थानको विषयलाई हटाइयो भने हाम्रो विश्वासमा ठूला समस्याहरू उत्पन्न हुन थाल्नेछन्।
그래서 그리스도께서 죽은 자 가운데서 사흘 만에 친히 또 살아나시고 40일 동안 많은 제자들에게 당신의 살아나심을 증명하시고 나타내 보이시고 그에 걸쳐서 사마리아 땅끝까지 이 모든 것들을 증거하고 증인으로서의 사명과 역할을 다 감당하라고 이렇게 일러주셨습니다.
यसकारण ख्रिस्ट मृतकहरूबाट 3 दिनपछि जीवित भई उठ्नुभयो र आफ्ना चेलाहरू कहाँ देखा पर्नु भएर 40 दिनसम्म आफ्नो पुनरुत्थानको प्रमाण दिनुभयो अनि सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यी सबै कुराहरूको गवाही दिने साक्षीको भूमिका र मिसन पुरा गर भनेर तिनीहरूलाई निर्देशन दिनुभयो। पद 28 एकपटक हेरौँ।
28절도 우리 한번
पद 28 को वचन सँगै हेरौँ।
28절의 말씀 보시면
जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वे सर्वा होउन्।
만물을 저에게 복종케 하신 뒤에 아들 자신도 그 뒤에 만물을 자기에게 복종케 하신 이에게 복종케 되리니 이는 하나님이 만유의 주로서 만유 안에 계시려 함이라 했습니다. 자, 그런 영광의 순간이 속히 돼야 되겠죠.
यस्तो महिमित समय चाँडै आउनुपर्छ। पद 42 को वचन सँगै अध्ययन गरौँ।
42절로 말씀
मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो।
죽은 자의 부활도 이와 같으니 썩을 것으로 심고 썩지 아니할 것으로 다시 산다 했습니다.
जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ।
हाम्रो देह र रगतद्वारा बनेको भौतिक शरीर गाडिएपछि परमेश्वरले हामीलाई आत्मिक शरीर प्रदान गर्नुहुनेछ।
혈과 가진 이 육체로 심고 또 신령한 어떤 몸을 다시금 하나님께로부터 영원한 이와 같은 그 절차가 또 부활이요 변화의 과정이라고 이렇게 성경은 말하고 있는 것입니다.
यसलाई पुनरुत्थान र परिवर्तनको प्रक्रिया भनेर बाइबलमा लेखिएको छ। पद 43 हेरौँ।
43절
अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ।
못된 것으로 심고 영광스러운 것으로 다시 살며 약한 것으로 심고 강한 것으로 다시 살며 육의 몸으로 심고 신령한 몸으로 다시 살며.
प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ।
부활이라고 하는 그 단어는 다시 산다는 의미가 지니고 있지 않습니까?
पुनरुत्थान भन्ने शब्दमा जीवित भन्ने अर्थ समावेश छ नि, होइन र? प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ।
육의 몸으로 심고 신령한 몸으로 다시 사나니 육의 몸이 있은즉 또한 신령한 몸이 가능하리라 하고 했습니다.
प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ।
예.
हामी अहिले प्राकृतिक शरीरमा छौँ, तर निकट भविष्यमा हामी पुनरुत्थान हुनेछौँ र परिवर्तन हुनेछौँ।
육체 이 형체를 갖고는 있습니다만 이제 장차 부활이 되고 변화를 입는 이와 같은 그 순간 이제 육체의 옷이 아니라 하늘 천사의 그 옷으로 하나님께서 완전히 바꿔주시는 이런 역사를 또 맞이하게 되는 겁니다.
अनि परमेश्वरले हाम्रो शरीरको खोललाई स्वर्गका स्वर्गदूतहरूको पोसाकमा परिवर्तन गरिदिनुहुने त्यो क्षणको हामी साक्षी हुनेछौँ।
그런 하나님의 그 은혜로운 그 영광의 날을 사모할 수 있는 모두가 되어야 되겠죠.
परमेश्वरको यस्तो अनुग्रहात्मक र महिमित दिनको चाह गर्ने हामी सबैजना हुनुपर्छ।
예, 계속 말씀
निरन्तर परमेश्वरको वचन अध्ययन गरौँ। पद 44मा पुनः एकपटक हेरौँ।
44절 말씀 다시 봅니다.
प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ।
육의 몸으로 심고 신령한 몸으로 다시 사나니 육의 몸이 있은즉 신령한 몸이 역하다고요?
प्राकृतिक शरीर छ भने के पनि अवश्य हुन्छ? आत्मिक शरीर पनि अवश्य हुन्छ।
반드시 있다고 했습니다.
जसरी प्राकृतिक शरीर अस्तित्वमा हुन्छ, त्यसरी नै आत्मिक शरीर पनि अस्तित्वमा हुन्छ भनेर बाइबलले शिक्षा दिएको छ।
육체의 몸이 존재하는 것처럼 하늘의 신령한 몸도 반드시 존재한다라고 우리에게 또 알려주고 있습니다. 50절로 넘어
पद 50मा लगातार हेरौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ।
형제들아 내가 이것을 말하노니 혈과 육은 하나님 나라를 유업으로 받을 수 없고 이 육체를 가지고는 하나님 나라에 갈 수는 없습니다. 그래서 변화가 필요하고 부활이 필요한 것이죠.
हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु।
혈과 육은 하나님 나라를 유업으로 받을 수 없고 또한 썩은 것은 썩지 아니할 것을 유업으로 받지 못합니다.
हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ? हामी सबैको परिवर्तन हुनेछ।
보라 내가 너희에게 비밀을 말하노니 우리가 다 잠드는 것이 아니요 마지막 나팔에 순식간에 우리의 다 어떻게 된다고요?
एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा हाम्रो शरीर कस्तो शरीरमा परिवर्तन हुनेछ?
어떤 몸에서 어떤 몸으로 변합니까?
हामी सबैजनाको विनाशी शरीर अविनाशी शरीरमा परिवर्तन हुनेछ र हाम्रो पापमय शरीर स्वर्गदूतहरूको आत्मिक शरीरमा एकै निमेषमा परिवर्तन हुनेछ।
썩은 육체의 몸에서 썩지 아니할 신령한 몸으로, 죄악된 육체의 몸에서 신령한 하늘의 천사의 그 몸으로 우리 모두가 돌연히 다 변화한다 했습니다.
हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा।
모두가 또 변화하리니 52절입니다.
पद 52मा हेरौँ। किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ के हुनेछ?
나팔 소리가 나면 죽은 자들이 썩지 아니할 것으로 다시 살고 그때까지 살아있는 자들은 어떠합니까?
हाम्रो चाहिँ परिवर्तन हुनेछ।
우리도 변화할 것이라.
किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ।
이 썩을 것이 불가벌 썩지 아니할 것을 입겠고 이 죽을 것이 죽지 아니함을 입으리라.
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
이 썩을 것이 썩지 아니함을 입고 죽을 것이 죽지 아니함을 입을 때에는 사망을 이김에 상한 바 되리라 기록한 말씀이 이룰 것이라 했습니다.
यो पुनरुत्थानको आशा नै हामीले लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
부활의 소망을 우리가 또 가져야 될 중요한 어떤 내용이라고 볼 수 있겠습니다.
पिता यस पृथ्वीमा हुनुहुँदा उहाँले जमिनमुनि जिउने निम्फ कसरी झ्याउकिरीमा परिवर्तन हुन्छ भन्ने कहानी सुनाउनु हुँदै हाम्रो परिवर्तनको विषयमा सजिलै बुझ्न सक्ने गरी वर्णन गर्नुभयो।
부활에 대한 그 내용을 아버지께서 또 우리가 이해하기 쉽게끔 매미 애벌레인 곰댕이가 나중에 매미가 되는 어떤 그 과정에 대해서 한번 설명해 주신 적이 있습니다.
हिजो आज धेरै खेती नगरिएकोले यहाँहरूमध्ये धेरैलाई यसबारे थाहा छैन होला, तर ग्रामीण क्षेत्रमा बसोबास गरेका मानिसहरूलाई याद छ होला।
지금 농사를 많이 이렇게 짓지 않기 때문에 잘 모르시는 분들이 많으실 거예요. 과거 농촌에서 사신 분들은 기억이 나실 겁니다.
बन्दा वा सलादको खेती गर्ने भूमिमा साना जीवहरू हुन्छन्।
배추밭이나 상추밭이나 이런 데 보면 땅 속에 곰댕이가 있습니다.
तिनीहरू झ्याउकिरीका निम्फहरू हुन्।
매미 애벌레죠.
तिनीहरू 6-7 वर्षसम्म जमिन मुनि बस्छन्, आफ्नो पुरै छाला काट्छन् र झ्याउकिरीको आकारमा परिवर्तन हुन्छन्।
이것이 한 6, 7년 정도 땅 속에 있다가 나중에 피부를 벗고 매미로 이렇게 변신합니다.
तिनीहरू निम्फको चरणमा छँदा एकदमै कुरूप देखिन्छन्।
굼벵이로 있을 때에는 보기에 너무나도 흉측합니다.
तिनीहरू एकदमै कुरूप भए तापनि तिनीहरू झ्याउकिरीमा परिवर्तन भएर जोसका साथ आकाशमा उड्दा तिनीहरू साँच्चै सुन्दर देखिन्छन्।
너무나도 참 흉측한 모습을 가지고 있지만 매미가 되어서 하늘을 힘차게 날아다닐 때는 너무나도 참 멋져 보입니다.
अहिले भौतिक शरीर धारण गरे तापनि हामी स्वर्ग राज्यमा आत्मिक शरीर धारण गर्नेछौँ र अहिले मरणशील शरीर लिए तापनि परमेश्वरले हामीलाई 81 अमरणशील शरीरमा परिवर्तन गर्नुहुनेछ भनेर पिताले भन्नुभयो।
우리가 바로 이런 어떤 신령하지 못한 육체 옷이 나중에는 천국에서 신령한 몸으로 바뀔 것이고 현재 썩은 몸을 가지고 있지만 나중에는 죽지 아니할 몸으로 하나님께서 다 우리를 변화시켜 주십니다. 예.
죽은 자들이 부활할 때도 이와 같은 역사가 일어나고 살아있는 자들이 변화를 입는 그 때도 이와 같은 역사가 또 일어나서 하나님 나라에서 세세토록 영생과 복락을 누리게 될 것이다.
मरेकाहरू पुनरुत्थान हुने समयमा पनि उस्तै कार्य हुनेछ र जीवितहरू परिवर्तन हुने समयमा पनि उस्तै कार्य हुनेछ अनि तिनीहरूले परमेश्वरको राज्यमा अनन्त जीवन र आशिष उपभोग गर्नेछन्।
그러니까 이 땅에 우리 육체와 같은 이런 몸만 존재한다고 여기지 마시고 장차 4차원, 5차원 지금과 같은 세상에 더 높은 차원의 세계에 우리가 또 옮겨가서
तसर्थ यो पृथ्वीमा रहेको हाम्रो भौतिक शरीर नै पूर्ण अस्तित्व हो भनेर हामीले ठान्नु हुँदैन। हामी वर्तमान आयामभन्दा उच्च आयाम अर्थात् चौथो वा पाँचौं आयाममा प्रवेश गर्दा हामी सबैजना आफ्नो आत्मिक गृहनगरमा प्रवेश गरेर अनन्त जीवन र आशिष उपभोग गर्ने व्यक्ति हुनुपर्छ।
우리의 영의 어떤 영의 고향 그곳에서 세세토록 영생과 복락을 누릴 수 있는 우리 모두가 반드시 되셔야 되겠습니다.
फिलिप्पी अध्याय 3 को पद 20 को वचन सँगै अध्ययन गरौँ।
빌립보서 3장 20절의 말씀 함께 보겠습니다.
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
오직 우리의 시민권은 하늘에 있느니라. 거기로서 구원하는 자 예수 그리스도를 기다리노니 그께서 만물을 자기에게 하중케 하실 수 있는 자의 역사로 우리의 낮은 몸을 육체의 몸을 자기 영광의 몸의 형체와 같이 어떻게 하신다고요?
उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीर अर्थात् भौतिक शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई के गरिदिनुहुनेछ?
변케 하시리라 했습니다.
परिवर्तन गरिदिनुहुनेछ। यस्तो महिमामा सहभागी हुनको निम्ति हामी सियोनमा रहनुपर्छ अनि परमेश्वरका व्यवस्थाहरू र सत्यताका वचनहरू पूर्ण रूपमा पालन गर्ने विश्वासको जीवन जिउनुपर्छ नि, होइन र?
그런 어떤 영광에 참여하기 위해서는 시온에 계셔야 되겠고 하나님의 법률의 가르침과 말씀, 진리의 그 계명을 온전히 준행하는 믿음의 삶을 다 살아야 되지 않겠습니까? 우리의 이 낮은 몸이 영광의 그 몸으로서 그 형체로 변화되어 주시는 그 영광의 시간이 바로 부활의 시간이요 변화의 시간이라고 볼 수가 있겠습니다.
तसर्थ हाम्रो यो हीन शरीर पूर्णतया महिमित शरीरमा परिवर्तन हुने समय नै पुनरुत्थानको समय र परिवर्तनको समय हो भन्न सकिन्छ। पहिलो थेसलोनिकी अध्याय 4 मा हेरौँ।
데살로니가전서 4장 말씀 봅시다.
पहिलो थेसलोनिकी अध्याय 4 को पद 14 को वचन सँगै अध्ययन गरौँ।
데살로니가전서 4장 14절의 말씀 함께 보겠습니다.
किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले कसलाई ल्याउनुहुनेछ?
우리가 예수의 죽었다가 다시 사심을 믿을진대 그와 같이 예수 안에서 자는 자들도 예수님을 믿다가 죽은 자들이죠.
उहाँमा सुति गएकाहरूलाई अर्थात् येशूज्यूलाई विश्वास गरेर मरेकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ।
자는 자들도 하나님이 저와 함께 어떻게 하신다고 했습니까? 다 데리고 오시리라.
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, अर्थात् मरेकाहरू पुनरुत्थान हुनेछन्।
우리가 주의 말씀으로 너희에게 이것을 말하노니 주 강림하실 때까지 우리 살아남아 있는 자도 자는 자보다 결단코 앞서지 못하리라. 주께서 호령과 천사장의 소리와 하나님의 나팔로 친히 하늘로 쫓아 강림하시리라. 그리스도 안에서 죽은 자들이 먼저 일어나고 죽은 자들이 일어난다는 것은 부활하고 그 후에 우리 살아남은 자도 저희와 함께 구름 속으로 끌어올려 공중에서 주를 영접하게 하시니 그리하여 우리가 항상 주와 함께 있으리라.
तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
그러므로 이 여러 말로 서로 위로하라 했습니다.
यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो।
이런 어떤 약속된 머지않은 시간에 이루어질 내용을 성경에 하나님께서 전부 담아두고 있습니다.
परमेश्वरले यी सबै प्रतिज्ञाहरू बाइबलमा समावेश गर्नुभएको छ र ती निकट भविष्यमा चाँडै पूरा हुनेछन्।
우리의 낮은 몸이 그리스도의 영광의 형체와 같이 변케 되는 그 순간이라고 볼 수 있겠습니다.
यो नै हाम्रो हीन शरीर ख्रिस्टको जस्तै महिमित स्वरूपमा परिवर्तन हुने क्षण हो भन्न सकिन्छ।
여기에서도 지금 우리의 이 낮은 몸이 우연히 변모된다라고 계속해서 말하고 있지 않습니까?
यहाँ पनि हाम्रो हीन शरीर एकै निमेषमा परिवर्तन हुनेछ भनेर लगातार भनिएको छ नि, होइन र?
데살로니가전서 4장 14절에 보시면
पहिलो थेसलोनिकी अध्याय 4 को पद 14 मा यस्तो लेखिएको छ, परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ।
예수 안에서 자는 자들도 하나님이 저희와 함께 데리고 오시리라.
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
우리가 주의 말씀으로 너희에게 이같이 말하노니 주 강림하실 때까지 우리 살아남아 있는 자도 자는 자보다 결단코 앞서지 못하리라. 주께서 호령과 천사장의 소리와 하나님의 나팔을 친히 하늘로 쫓아 그리스도 안에서 죽은 자들이 먼저 일어나고 그 후에 우리 살아남은 자도 저희와 함께 구름 속으로 끌어올려 공중에서 주를 영접하게 될 것이다 했습니다.
तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ।
그리고 그 이후의 생활은 우리가 평생 주와 함께 있게 될 것입니다.
त्यसपछि हामी सधैँ परमेश्वरको साथमा रहनेछौँ। त्यसो भए यो कार्य पूरा हुने ठाउँ कहाँ होला?
어디에서 말입니까?
त्यो नै अनन्त स्वर्ग हो।
영원한 천국에서. 예.
उहाँले हामीलाई दिनुभएको पुनरुत्थानको आशा साँच्चै अनुग्रहात्मक आशा हो।
우리에게 이제 부활의 소망을 주셨다는 것은 너무나도 참 은혜로운 소망입니다. 세상 사람들은 죽으면 끝이다 라고 이렇게 표현들을 많이 하는데 그리스도 안에서는 결단코 그런 표현이 있을 수가 없습니다.
संसारका मानिसहरूले मृत्यु नै अन्त्य हो भन्ने गर्छन्, तर ख्रिस्टमा कदापि त्यस्तो अभिव्यक्ति हुन सक्दैन, किनभने मृत्यु सबै कुराको अन्त्य होइन।
모든 것이 끝나는 어떤 최후가 아닙니다. 또 다른 어떤 세계로의 전환이고 또 옮겨가는 어떤 과정에 불과한 것입니다.
यो चाहिँ अर्को संसारमा प्रवेश गर्ने एउटा प्रक्रिया वा माध्यम मात्र हो। तसर्थ मृत्युपछि आउने स्वर्ग राज्यमा एकजना पनि पछाडि नछुटिकन सबै स्वर्गीय सन्तानहरू स्वर्ग राज्यमा प्रवेश गर्नुहुनेछ भनी विश्वास गर्दछु।
그렇다면 이제 그 죽음 이후에 하나님의 그 나라, 그 나라에는 한 사람도 놔두지 아니하고 모두가 또 천국에 넉넉히 입성할 수 있는 하나님의 자녀들이 다 되시길 바랍니다.
परमेश्वरले हामीलाई सत्यताद्वारा अनन्त स्वर्ग राज्यमा प्रवेश गर्ने बाटो देखाइदिनु भएको छ।
하나님께서 영원한 천국에 들어갈 수 있는 방법을 진리로서 전부 나타내 주셨습니다.
नयाँ करार पालन गर्दा, सियोनमा रहँदा, परमेश्वरको 3 चरणका 7वटा वार्षिक चाडहरू अनुग्रहात्मक रूपले मान्दा, एकता र प्रेमद्वारा सुसमाचारको कार्य पूरा गर्दा अनि परमेश्वरका सबै शिक्षाहरू पछ्याएर पालन गर्दा यी सबै कार्यहरू पूरा भएको देख्न सकिन्छ।
새 언약을 지키고 시온에 거하고 하나님의 3차 7계절기를 은혜 가운데 잘 지키고 서로 연합과 사랑으로 이 복음을 완성하고 있던 그 가르침을 은혜 지키고 할 줄 알 때 이 모든 것들이 이루어진 것을 볼 수가 있겠습니다. 천국 전 세계에 또 침례받고 진리 안에 들어온 모든 시온의 가족들 한 사람도 빠짐없이
बप्तिस्मा लिएर सत्यतामा प्रवेश गर्नुभएका विश्वभरिका सबै सियोनका परिवारहरूलाई ख्रिस्टको यस्तो प्रतिज्ञामा सहभागी हुनको निम्ति स्वर्गको नागरिकता कदापि नगुमाउनु हुन अनुरोध गर्दछु।
신의 믿음을 모두가 또 가지시고 그리스도의 그 약속에 모두가 또 동참하기를 다시 한번 당부드리겠습니다. 한 사람도 남겨두지 마시고 모두가 손에 손잡고 또 부족한 친구들은 더 옆에서 권면하고 채워주어서 함께 또 되어야 되겠고, 또 그릇된 길로 가는 사람들은 손잡아서 바른 길로 또 안내할 줄 알고 아버지가 되시고 아버지 다시 오시는 잘했다 칭찬받는 하늘 자녀들이 다 되어주실 것을 부탁을 드리겠습니다.
कसैलाई पछाडि नछोडौँ। हातमा हात समातेर सबैजना उभिन सक्ने होऔँ अनि स्वर्ग राज्यमा प्रवेश गर्नको निम्ति कमजोरीहरूलाई प्रोत्साहन गर्दै समर्थन गरौँ र बाटो बिराएकाहरूको हात समाएर तिनीहरूलाई सही बाटोमा डोर्याउन सक्ने होऔँ अनि पिता यो पृथ्वीमा आउनुहुने दिनमा सबैजनाले स्याबास भनेर प्रशंसा पाउन सक्ने स्वर्गीय सन्तान बन्नुहोस् भनी आशा गर्दछु।
유월절 또 무교절 금식 기도부터 시작해서 또 오늘 부활절까지 또
निस्तार चाड र अखमिरी रोटीको चाडको उपवासको प्रार्थनादेखि सुरु गरेर आज पुनरुत्थानको दिनसम्म सियोनका सबै परिवारहरूले ठूलो परिश्रमका साथ वसन्तका चाडहरू मान्नु भएको छ।
모든 시온의 가정들 수고들 많았습니다. 남은 모든 시간도 하나님께 더 큰 성령의 축복을 각 가정에서 받으시고 또 각 교회가 또 다 받으시고 또 여러분 개인이 하나님의 성령의 축복과 은총을 받으시는 가운데 모두가 아름다운 생명의 부활에 동참할 수 있는 우리 시온 가족들 되시기를 부탁드리겠습니다.
प्रत्येक परिवार र प्रत्येक मण्डलीले बाँकी रहेको समयमा पनि परमेश्वरबाट अझ धेरै पवित्र आत्माको आशिष प्राप्त गर्नुहुनेछ अनि सबै सियोनका परिवारहरूले परमेश्वरको पवित्र आत्माको आशिष र अनुग्रह प्राप्त गरी सुन्दर पुनरुत्थानमा सहभागी हुनुहुनेछ भनी प्रार्थना गर्दछु।
그 소망을 주시기 위해서 그리스도께서 2000년 전 바로 오늘 새벽에 그 부활하신 부활의 그 역사를 남겨놓으셨습니다.
हामीलाई त्यो आशा प्रदान गर्नको निम्ति ख्रिस्टले 2000 वर्ष अघि प्रभातमा आजकै दिनमा पुनरुत्थान हुनुभएको इतिहास छोड्नुभयो। हामी सबैजनाले त्यसै गर्न सक्छौँ भन्ने यथार्थताबारे जागृत गराउनको निम्ति उहाँले पहिला त्यो बाटो हिँड्नुभयो।
우리도 그렇게 할 수 있다라는 이 사실을 일깨워주기 위해서 하나님께서 먼저 또 걸어가셨습니다. 저와 여러분들도 최후에는
अन्त्यमा हामीले अहिले धारण गरेको देह र रगतको शरीर नभएर महिमित आत्मिक शरीर धारण गर्नेछौँ।
지금 가지고 있는 이 혈육이 아니라 신령한 몸으로
हाम्रो शरीर किरा जस्तो होइन कि आकाशमा स्वतन्त्रतापूर्वक जोशका साथ उड्ने झ्याउकिरी वा गाइने किरा जस्तै हुनेछ।
곰댕이의 어떤 몸이 아니라 이제 하늘을 힘차게 자유롭고 활공하는 매미처럼 잠자리처럼 잠자리의 벌레도 물속에서 생활하고 또 곰댕이는 흙 속에서 7년 동안 이렇게 생활을 한다고 나옵니다.
गाइने किराका निम्फहरू पानीभित्र र झ्याउकिरीका निम्फहरू जमिनमुनि 7 वर्षसम्म जिउँछन्। त्यो वयस्क बनेर आकाशमा उड्न थालेपछि त्यसले पहिलाको स्वरूपभन्दा बिल्कुलै फरक स्वरूपमा गतिविधिहरू गरेको देख्न सकिन्छ।
그 이후에 이제 어른 벌레가 되어서 하늘로 날아다니는 예전에 어떤 어릴 때의 모습과는 전혀 다른 별개의 어떤 그 모습으로 그와 같이 활동하는 것을 우리가 바라볼 때 이 땅의 이치 속에서도 저런 모습이 저런 모습으로 바꿀 수 있구나 하는 것을 하나님께서 세상 속에서 그것을 또 보여주셨습니다.
यस पृथ्वीको सिद्धान्तभित्र रहेर पनि एउटा स्वरूपबाट अर्को स्वरूपमा परिवर्तन सम्भव छ भन्ने कुरा बुझ्न सकिन्छ। यसरी परमेश्वरले हामीलाई संसारका कुराहरूद्वारा यो कुरा देखाइदिनु भएको छ। अहिले हामी यस्तो देखिन्छौँ, तर निकट भविष्यमा हामी सबैजनाले स्वर्गको उज्यालो स्वरूप धारण गर्नेछौँ।
지금은 우리가 이렇습니다만 앞으로 찬란한 하늘의 그 형체를 다 가질 것입니다.
यस्तो भविष्यको सपना र आशाका साथ पितामातालाई अनन्तकाल महिमा र प्रशंसा चढाउने सियोनका सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहोस् भन्ने अनुरोध गर्दछु।
미래의 그것을 또 소망하시고 꿈꾸시면서 아버지 어머니께 영광과 찬양을 돌릴 수 있는 우리 시온의 모든 형제 자매들이 되어주시기를 부탁드리겠습니다.
आजको यो वचनद्वारा अनुग्रह प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दै पुनरुत्थानको दिनको अपराह्नको प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀을 바라면서 부활절 오후 말씀은 마치도록 하겠습니다.
धन्यवाद।